त्यो बाँचन्जेल भए पनि आराम रहोस्, त्यसका सन्ततिहरूले त्यो बाबा आमा अथवा जो पनि नाता छ त्यसको मुख।
मेरा सबै उसमा खुट्टामा हातमा सबै त्यो चाहिँ चिप्कायो। चिप्काइसकेपछि के त्यो दिन त्यो बिमाका पनि माथिबाट काठमाडौँबाटै आउनुभएको थियो सरहरू। अनि मलाई माथि लग्यो, ल तपाईँको आज हुन्छ है, स्वास्थ्य के कस्तो छ सबै जाँचिन्छ भने भनौँ। लगेर मलाई सबै इसिजीको कक्षमा लगेर मलाई नाङ्गी बनाएर सबै टाँसो ती यहाँका जाने सबै टाँसेर जाने। अनि सुताइसकेपछि के भन्दाखेरि त्यो इसिजी गर्ने रोलै रहन्छ त्यत्रो अञ्चल हस्पिटलमा। ल हेर्नु, दबाउँछ, बटन दबाउँछ दबाउँछ, त्यो रोलमा मेरो रिपोर्ट त त्यसमा आउने हो नि इसिजीको। भनेपछि त्यो दिन नै यस्तो छलफल भयो त्यो जिल्लामा। हेर्नुहोस्, अञ्चल हस्पिटलमा यत्रो सुविधाजनक, यत्रो सुविधा दिने अञ्चल हस्पिटलमा उहाँले यत्रो सेवा गरेको यो बिमाको उसमा सहयोगीकर्तालाई नै यस्तो छ भने अरूलाई तपाईँले के सेवा दिनुहोला भनेर त्यहाँ निकै छलफल बहसबाजी भयो क्या है। भनेपछि मैले त्यो दिनदेखिबाट मलाई अब बिमाको केही चाहिएन, मैले अरूलाई भर्नेलाई पनि नभर्नुहोस् है भनेर म बरु सिधै चाहिँ साधारण जेनरल चाहिँ उसमा गएर सेवा मैले उपचार गरौँला, मलाई यो सरकारी हस्पिटलमा चाहिएन, केही पनि चाहिएन भनेर म त्यो दिनदेखिबाट निस्केको। मलाई दिक्क नै भयो, किन भन्दा मलाई त्यत्रो टाँसेर रियालै रियाल बनाएर पुछेर अनि जानुहोस् भोलि आउनुहोस् भन्यो कि यो हुँदैन, यसको लागि केही हुनपर्छ यहाँ भनेर म घोर विरोध नै गरेको हेर्नुहोस् त्यो दिन अञ्चल हस्पिटलमा। भने स्वास्थ्यमा पनि यत्रो भ्रष्टाचार भनेपछि हामीलाई के सहुलियत के सेवा दिने त त्यहाँको बागलुङको अञ्चल हस्पिटलले। कोरोना कालमा त्यस्तै भयो हेर्नुहोस्, म सिएमसीमा गएँ, जिएमसीमा गएँ पोखरा, त्यहाँबाट हुँदै हुँदै जाने के अरे जिएमसी अनि मणिपाल हुँदै सिएमसी अनि त्यस्तै त्यस्तै हुँदै भरतपुरका अन्य हस्पिटलमा गएर म एक वर्ष एक महिना 2 महिना जतिमा म उपचार गरेर आएको चक्रबहादुर दाइलाई पनि थाहा छ, होइन? भनेपछि हरेक क्षेत्रमा भ्रष्टाचार छ क्या। यसलाई निवारण गर्नको लागि हामी आम आफै स्वयं नै यहाँ भनियो नि, होइन, कुनै कसैको पनि एक रति पनि मैले नलिम भन्ने भावना सबैमा जाग्नुपर्छ। मेरो भनाइ यही।
विरुद्धको नागरिक निगरानी संस्था एउटा है यो सङ्घ संस्था दर्ता ऐन 2034 अनुसार है बागलुङ जिल्ला प्रशासन कार्यालयमा यो कहिले भने 2079 यो जेठ 25 गते, अस्ति 25 गते हाम्रो चाहिँ एक वर्ष है कार्यकाल बितेको छ। र यसको अवधारणा है यो अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयले यसको अवधारणा प्रस्तुत गरेको छ। यो अवधारणा पत्र छ, किनभने यस्ता किसिमका सङ्घ संस्थाहरू है हाम्रा हरेक ठाउँ ठाउँमा है भ्रष्टाचारजन्य क्रियाकलाप भएका छन्। यसैले जन सहयोग होस् अथवा यसको पनि एउटा संयन्त्र होस् है यो नागरिक निगरानी संस्था अथवा नानीको अवधारणा ल्याएर त्यो नागरिक निगरानी संस्थाले दुई प्रकारको कामहरू गरिरहेको छ है, काम गर्नुपर्छ भनेर भन्छ। यसमा एउटा काम भनेको निरोधात्मक, त्यसलाई चाहिँ तुरन्त कारवाही गर्ने अथवा त्यसको उजुर गर्ने,
सरुवा गर्ने, त्यहाँ राख्ने। जो चुनावमा प्रचार गर्न हिँडेका मान्छे छन् भने वडा अध्यक्षलाई चुनाव प्रचार गर्न हिँडेको, काङ्ग्रेसको वडा अध्यक्षलाई प्रचार गर्न हिँडेको त्यसलाई त्यो थमौती हुन्छ, उसले नपढाउनु पर्दैन,
त्यो छ यहाँ अहिले।
त्यसले पढाउनु पर्दैन, तर वडा अध्यक्षको नजिकको मान्छे हुनुपर्छ। यहाँका चुनाव राजनीतिमा त्यो खटिएको हुनुपर्छ। जब त्यसले चाहिँ त्योभन्दा बाहिर छ भने त्यसो सरुवा हुन्छ। त्यहाँ पैसा खानु पर्यो, आफ्नै मान्छेभित्र पनि पैसा खाने। त्यहाँ विचित्र छ यो राज्य। यही हो जनताले पाउने लोकतन्त्र, यही हो सूचनाको अधिकार, यही हो। हामीले कतिचोटि सूचना गऱ्यौँ।
ल ओके, तपाईँको दुईवटा विषय उठेको हुनाले अहिले अध्यक्ष पनि यहीँ हुनुहुन्छ तिनवटामै।
तपाईँले तुरुन्त
जनता अथवा यहाँका उसको लागि लागेको त्यो चाहिँ सुझाव र सल्लाह छ। कुनै पनि कार्यक्रम ल्याएर भत्ता खाने कार्यक्रम सबै कार्यक्रमहरू लागू हुन्।
मिति टिपेर लिएर जानुहोस्। कति सालमा तपाईँ त्यहाँ कार्यरत हुनुहुन्थ्यो समितिमा, त्यत्रो गुनासो उहाँले गर्नुभयो, मान्छे नाङ्गे बनाउने उसमा समेट्नु छैन। त्यो कति सालको मितिमा कहिले हो, कुन डक्टरले तपाईँलाई के गरेको, प्रमाणसित जानुहोस्, तपाईँको अख्तियार कहाँ हो, त्यहाँबाट त्यो मुद्दा दर्ता गर्नुहोस्। मेरो भनाइ त्यति।
इज्जत गर्ने, शान गर्ने नाममा चाहिँ हाम्रो भ्रष्टाचारलाई चाहिँ अलिकति त्यसले एकदमै नदेखे नि।